अहिले चाहिँ हामी अब सबैजना होइन, अब हाम्रो होमस्टेमा खाना खाँदैछौँ। यहाँ चाहिँ हाम्रो साथीभाइहरू सबैजना खाना खानको लागि रेडी हुँदैछ। अनि यहाँ चाहिँ हाम्रो विपेन्द्र सोल्टीहरू, राम सोल्टीहरू
ल, अब हामी चाहिँ खाना खानको लागि रेडी।
खाना खाने। अनि देख्न सक्नुहुन्छ यतापट्टि चाहिँ हाम्रो बार्बिक्यूको लागि
यस्तो नि गर्छ त्यसले।
कोइला बनाउँदैछ है साथीभाइहरूले, भाइहरूले।
हामीहरू आइसक्यो मैले
र यही हो। यहाँ चाहिँ रोहन सोल्टी है, आजको हाम्रो ह्यान्डसम है। ल रोहन सोल्टी
फेरि सोल्टीले फेरि हामी हाल्छु कि छैन छैन, लास्टै भाइरल नि फेरि।
टिकटकमा भाइरल छ नि हाम्रो रोहन सोल्टी नि यार। यहाँ चाहिँ हाम्रो विज्ञान सर ट्रेनर, हाम्रो ब्रिगेडको ट्रेनर।
घिमिरे कान्छा,
यता पछि हाम्रो जेनल घिमिरे। यहाँ चाहिँ हाम्रो अङ्कलले खाना ल्याइदिइसक्नु भएको छ है, खाना ल्याइदिइसक्नु भएको छ।
फर्काइदिए त भाइ, प्रसाद फर्काइदिए त।
ल खाना चाहिँ हाम्रो हो त्यहाँ अङ्कलले त्यहाँबाट सर्भिस गर्दै हुनुहुन्छ। ल है, हाम्रो चाहिँ यहाँ खाना खाने प्रोग्राम स्टार्ट हुँदैछ है। यहाँ त सबैजनाले खाना खाँदैछ हाम्रो यहाँ होमस्टेमा। यो चाहिँ मासु आइसी खान्छु भनेर बसेछ। खाना केटा खाना कस्तो छ हाम्रो यहाँ होमस्टेको?
एकदम मिठो छ है,
बवाल छ होइन?
चट्ट मिलेको।
ल यतापट्टि पनि छ है हाम्रो ग्याङहरू। रफ्तार खाना कस्तो छ? आकाश भाइ मिठो छ नि होइन? ल केटा सबै मिठो छ नि होइन? ल नेपाली पारामा ल भाइ मिठो छ नि होइन खाना? ल ठिक छ है। ल हामी यहाँ दालको नि छुट्टै व्यवस्था छ यहाँ, तपाईँहरू नि आउन सक्नुहुन्छ। यो एकदम यो हाम्रो सिरुबारी हाउस नम्बर 3 चाहिँ एकदम बेस्ट लाग्यो है मलाई चाहिँ है। केटाहरूलाई चाहिँ कस्तो लाग्यो?
स्याङ्जा हाम्रो ठाउँमा त अनि कहाँ राम्रो भइहाल्छ नि।
स्याङ्जा भिजिट गर्न सक्नुहुन्छ। ल केटा खाना खाम है अब है।
ओके ल है, रमाइलो भएको छ है।
ल है ल है ल ल है ल है खाना खाम है केटा है।
ल बेस्ट होमस्टे
हाम्रो सेकेन्ड लट खाना थप्ने प्रोग्राम भइसक्यो है अब। अनि आजको खाइसकेको भाँडा चाहिँ कसले धुन्छ त अनि हाम्रो फ्याउरो?
ल भाइ,
होइन है,
यसको नाम चाहिँ क्षितिज छ, तर हामीले चाहिँ फ्याउरो, मायाले फ्याउरो भन्छौँ है। भाइ बुझिस् नि तैँले माझ्ने आज,
म त नाच्दिनँ, म त बिबी
जस्ट जोकिङ है।
दाल
केटा दाल छ है यहाँ।
हाल त ल
ओ डाडु देऊ न सोल्टी, डाडु देऊ न।
एकछिन ल, एकछिन ल।
त्यो दुइटा डाडु छ क्या।
यहाँ सिरबारीमा जति पनि आउनुहुन्छ सिरबारी होमस्टे 3 नम्बरमा आउनु होला है, सबभन्दा राम्रो बेस्ट होइन।
3
14जना 15जना मिल्छ।
होइन, बेस्ट त सबै राम्रो नै छ होइन, तर हामीलाई चाहिँ आउने दिनमा यहीँ पऱ्यो, त्यही भएर यहीँको राम्रो लाग्यो है सर्भिस चाहिँ एकदम। दिदी र दाइले एकदम राम्रो गर्नुभएको छ सर्भिसहरू। Thank you यसको लागि तपाईँहरूलाई। अहिले चाहिँ यहाँ हाम्रो साथीभाइहरूले भर्खरै खाना खाइसकेर होइन, कोही साथीभाइ खाना खाइसकिसक्यो भने चाहिँ यहाँ कोही खाँदैछ, कोही चाहिँ हात धोएर अब तल कल्चरल प्रोग्राम हुन्छ एकछिनमा, त्यहीँ जानको लागि।
सक्यो है खाना चाहिँ।
अनि बिबीक्यू हुन्छ है गाइस है।
खाना कस्तो थियो भाइ? थाल त स्यान्ड सुट्टै पारेछ त।
यहाँ नि चिल्लै छ है थाल, यता नि चिल्लै छ है फेरि, चिल्लै।
यता पनि चिल्लै, यहाँ सोल्टी चाहिँ खाँदैछ।
यता सोल्टी खाँदै
ल
यता पनि चिल्ले छ है,
चिल्लै छ ल। उता विज्ञान दसको नि चिल्लै छ।
यता रात परिसकेपछि चाहिँ यहाँ लाइटिङहरूले गर्दाखेरि एकदम के भनौँ, एकदम एकदम ब्युटिफुल देखिँदो रहेछ है यहाँ घर चाहिँ। अहिले चाहिँ हामी एकछिनमा यहाँ जेरी गल्ली भन्ने छ अरे होइन, हो त्यहाँ यसो फोटोसुट हुन्छ राति।
पहिलो प्रस्तुति यहाँहरू समक्ष राख्ने अनुमति माग्दछु। हाम्रो छोरीहरू आउँदै हुनुहुन्छ स्वागत गीत लिएर।
र अहिले देख्न सक्नुहुन्छ हाम्रो स्वागतको लागि हाम्रो नाना नानीहरू आफ्नो नाचगान गर्दैछन्।
क्षितिज पनि हो।
ए!
हाम्रो पाहुनाजीहरू, तालीको अलिक कमी भयो ताली। हजुरहरूको तालीले भूकम्प जानुपर्छ है सिरुबारीमा। हो कि होइन?
होमस्टे सिक्न सबैजना आउने आफ्नै स्वागत गर्ने छ। आजभोलि स्टेजहरूमा के एकदमै चर्चित ट्रेन्डिङमा आएको कलाकार गीतहरू एउटा अगाडिको लाइन गाएपछि पछाडिको गाउनै पर्दैन नि, त्यस्तै भयो क्या आज त। लास्टमा त म त नगाएँ जस्तो लाग्यो। कुन चाहिँ तिमीहरू गएको छ, यहाँ त यस्तो खतरा क्राउड आइगयो। सम्पूर्ण हाम्रो चाहिँ पाहुनाजीहरूलाई एकदमै हार्दिक धन्यवाद भन्न चाहन्छु। यहाँहरूको यो उत्साह, यहाँहरूको यो खुसीले नै व्यक्त गरेको छ। यहाँहरू सबैजना एकदमै रमाइराख्नु भएको छ यो गाउँ सिरुबारीको अहिलेको यो सांस्कृतिक कार्यक्रम।
एभ्रिवान, सबैलाई नमस्ते। हेर्नु, अहिले चाहिँ हामी टक्क लाएर यो के भन्छ सिरुवानी होमस्टेमा आइरहेको छौँ। ल हेर्नु, हाम्रा गुरुजीहरू पनि म त टक्क लाएर यहाँ बसेर आनन्दसँग हेरेर बसेको छु। लाइक सब्सक्राइब चाहिँ गरिराख्नु, रमाइलो भइरहेको छ हामीलाई चाहिँ। कि कसो इन्जोय गरिरहेको छौँ हामीले चाहिँ, रमाइलो गरिरहेको छौँ। यो घुमाउनु यसरी।
शिरमा भाइ बहिनी माझमा पान फुलेपछि हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी। रमाइलो साँझमा, रमाइलो साँझमा, बुद्ध भाइ बहिनी माझमा हाँसी हाँसी
मसँग हुनुहुन्छ मेरो सुशील साथी। र साथी, आजको के कस्तो रमाइलो भयो त आज सिरुबारीमा यस्तो?
आज चाहिँ एकदमै रमाइलो भइरहेको छ। यहाँको चाहिँ सबै सेवा सुविधाहरू, यहाँको होमस्टेको ओनरहरू सबै राम्रो हुनुहुन्छ र अहिले एकदमै रमाइलो भइरहेको छ। हेर्न सक्नुहुन्छ यता।
नाचगान सिरुबारीमा सकेर अहिले चाहिँ हामी आफ्नो होस्टेलतर्फ जाँदैछौँ र म चाहिँ हिँडिसकेँ गाइजहरू। र अब चाहिँ म मेरो होस्टेलतर्फ जाँदैछु भनेर र